रोड पनि आउने थियो।
हेलो नमस्ते, सेयासे मुन्ना। अनि हामी यहाँ सन्चै छौँ। हाम्रो चिपुर्के कान्छा अनि म अनि लोखर्के दाई सबै ठिकठाकै छौँ। अनि तपाईँहरू पनि ठिकठाकै हुनुहुन्छ होला भन्दै आज चाहिँ हामी माछा भौरीदेखि भिडियो बनाउँदैछौँ, लुक्दैछ। र आज चाहिँ के कस्तो हुन्छ भिडियो, के कस्तो आउँछ हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ एकदमै सब्सक्राइब गरिदिनु होला है त। अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। अनि आजको भिडियोमा चाहिँ म विशेष हाम्रो चिपुर्के कान्छालाई निकाल्दैछु है। आज चाहिँ उहाँ चाहिँ मेरो भिडियोमा त्यति आउनु भएको छैन र अब चाहिँ आज चाहिँ आउनुभयो भनौँ न।
हो,
र आज भिडियो के कताको हुन्छ अब भिडियोमा नै थाहा हुनेछ। र तपाईँहरू धेरैभन्दा धेरै माया गरिदिनु होला कि कसो कान्छा? दुई शब्द राखिदिउँ त,
त्यसै त होला भन्नु पर्यो।
दुई शब्द राखिदिउँ न, अरू के कसो कसो
दुई शब्द के राख्नु र? भ्लग कतिको छ, कसको हेर्नु, भ्याइ नभए कसको हेर्नु? हे प्रभु धन्यवाद।
विशेष हाम्रो हेर्ने हो नि त।
ल तपाईँको हेर्दौँला, शिवडनको हेर्दौँला।
ल ल ल ल, शिवराई भ्लगमा तपाईँहरूलाई एकदम एकदम मुरी मुरी धन्यवाद छ, स्वागत छ मेरो भिडियो हेरिदिनु भएकोमा होइन, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद। ल अनि
अनि हाम्रो चिपुर्के कान्छाको पनि यहाँबाट पैसा आएकोले त पार्टी गर्ने हो नि त हौ, गर्ने नि, बोका पार्टी सबै गरिदिने।
यसबाट पैसा आएकोले के गर्ने अनि? बोका नगर्ने? ए पार्टी मात्रै गर्ने? ए ल ल ठिक छ, ल ल
ल भिडियो चाहिँ हाम्रो यहाँदेखि सुरु भयो है त।
ल ल बोका गर्ने चाहिँ आउँछु म।
ल बोका गर्ने अरे।
ल पार्टी गर्ने आउँदिनँ। ल ल।
ल साथीहरू, मैले भिडियो चाहिँ अघि स्टार्ट गर्नुपर्ने थियो, गरिनँ। अहिले चाहिँ म माथि साराङ्गा भन्ने ठाउँमा आएको छु, त्यहाँदेखि फर्किँदै गर्दा भिडियो गर्दैछु। स्टार्ट चाहिँ मैले तल अघि स्ट्यान्डदेखि नै गरेको थिएँ, अहिले तलदेखि आउँदाखेरि गर्नुपर्ने अब भएन, फर्किँदै गर्दा गर्दैछु। र यहाँ चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गएको रहेछ, एकदम डरमर्दो भएछ। ठाउँ ठाउँमा पहिरोहरू झरेर पन्साइ नै सकेको रहेछ। अब पहिरो पनि लिँदैन भ्लगले भन्छ, त्यही भएर अब पहिरोतिर घुमाएर चाहिँ देखाउँदिनँ म। यहाँ बाटोमा जो झरिराखेकोहरू जस्तो छ त्यस्तै मात्रै म देखाउने छु है त। भ्लगले पहिरो लिँदैन भन्छ र म त्यता पनि खिचिनँ, देखाएन। झर्दै गर्दाखेरि बाटोको दृश्यहरू चाहिँ यसो खिच्दै झर्नेछु। यहाँनिर बाटो सबै बिग्रेछ, पहिरो झरेर माटोले एकदम बिगारेछ। यो माथिदेखि झरेको पहिरो चाहिँ यहाँ तलसम्म पुगेछ, बाटो एकदम बिगारेछ, ढुङ्गै ढुङ्गा बनाएछ, गिटी गिटी यस्तो खराब बनाइदिएछ। यति साह्रो त पोहोरको साल त झरेको थिएन, यो साल चाहिँ धेरै झरेछ पुरै। बाटोमा ठाउँ ठाउँमा अवरोध गर्ने गरी झरेछ। यहाँ चाहिँ यस्तो छ, गिटी नै गिटी छ। कतिको हल्लिन्छ हल्लिन्छ जस्तो लाग्यो भिडियो। अहिले चाहिँ म भेरेटारदेखि ओह्रालो झर्ने बाटोमा झर्दैछु है। सामान्यत म यस्तो यस्तो भिडियोहरू लिएर आउनेछु, नयाँ नयाँ ठाउँको भिडियोहरू, नयाँ नयाँ बाटोको। यो चाहिँ भेरेटारको बाटो चाहिँ एकदम टर्निङ बढी भएको बाटो हो। यहाँ टर्निङ नै ओभर हुन्छ क्या यस्तो बाटोहरू, ओह्रालो पनि एकदम खतरा पनि हुन्छ। यहाँ पनि झरेछ थोरै, यहाँ पनि पहिरो थोरै झरेछ है। यो बाटोतिरको दृश्यहरू पनि यसो खिचेर मनोरञ्जन गरौँ नि त। ल साथीहरू, म चाहिँ ड्युटीदेखि खाना खान आएको थिएँ, अब फेरि खाना खाएर लाग्दैछु ड्युटीतिर। अब फेरि भिडियोमा भेटौँला उतैतिर के कस्तो हुन्छ है। सम्भवतः आजको लागि मेरो भिडियो पुरै रेडी भइसक्यो भनौँ न, खासै
ए म बलेसँग जानु पुरै माग्नु आँटेको।
खासै त्यस्तो केही छैन भिडियोमा।
रोसनभरि आउँदा मात्रै।
ल छिटो हिँड न हौ। हौ होइन, भिडियोमा त अनि आउनु पर्छ, दुनियाँ बुढाबुढी भिडियोमा आउँछन्, हामी चाहिँ नआउनु कस्तो यार। म चाहिँ तिम्रो पछि पछि हिँड्नुपर्ने, जता जता जान्छौ त्यता त्यतै।
नआउन दाथी गाडीमा बसे।
किन हौ,
ला आमै पैसा कति ठुलो छ।
कसको पैसा गर्ने कि हौ? आम्मा
यो उयो भयो र दुईजनाको अनि दिएको छ 150 ब्याज।
बुढियाको पछि पछि हिँड्नु मजा आउँछ हौ।
मजा आउँछ।
गरिब भयो साथीहरू, चप्ली पनि फाटेको। ल हिँड, ढोका लाऊ, ढोका लाऊ। आयो अलि तल त्यो झार्नुपर्छ पुरा, त्यसरी होइन, ओह्रो सारेर। साथीहरू खाना खाएर म चाहिँ फेरि ड्युटीतिर लागेँ, ड्युटीतिर लाग्दैछु। अब मेरो भिडियो यस्तै यस्तै आउनेछ, नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको। म जता जता जान्छु त्यता त्यताको भिडियो लिएर आउनेछु। हेरेर साथ दिनु होला है त। एकदम चाहिँ एकदम तपाईँहरूको साथ सहयोगको आवश्यक छ मलाई, धेरै माया गरिदिनु होला है त। यो चाहिँ हाम्रो धरान 5 देउरालीको बाटो हो।
अन्डरग्राउन्ड पो बनाउँदो रहेछ, अन्डरग्राउन्ड पो बनाउँदो रहेछ नि।
खै त्यत्रो तल जमिन मुनि एउटा उयो अन्डरग्राउन्डको एउटा कोठा मुनि कोठा निकालेर दामी हुन्थ्यो, पुर्दैछ नि।
तल निकालेको भए पनि हुन्थ्यो है।
तल निकालेको राम्रो हुन्थ्यो नि। बरु एक तला ढलाई दुःख सुख गरेर अनि माथि बरु टिनको हानेको भए दामी हुन्थ्यो। तल एक तला ढलाई गरेर माथिदेखि टिनको छाना भए पनि लगाएको भए राम्रो हुन्थ्यो, पछि तला थप्दाखेरि दामी हुन्थ्यो क्या। हाम्रो गाउँठाउँको भिडियो यस्तै छ साथीहरू। मासतिर टाढाहरू पनि देखिँदैछ है, एकदम कुहिरो पनि लागिरहेछ। अहिले चाहिँ हामी सेउती पुल छेउमा आइपुगेको छौँ। यो चाहिँ सेउती पुल।
खोला तर्नु सकिन्थ्यो, सकिँदैन थियो होला नि। सक्थ्यो कि सक्दिनँ थियो तल्लो बाटो गएको भए?
डोलिएको, अहिलेको खोला सबै डोलिएको हुन्छ, सक्दैन आउनु।
भरे आउँदा त तरै तारी मागेर आउनु। साह्रो अल्छी लागेको हो।
किन? यो चाहिँ बगरकोट।
अब अर्को हप्ता नानीहरूको स्कुल इन्ट्रान्स हुन्छ कि अर्को शनिबार? अर्को शनिबार नानीको इन्ट्रान्स हुन्छ कि?
तल?
यता पनि छिटो एडमिसन गरिहाल्नु भन्दैछ। एडमिसन गर्नु मात्रै 50,000।
तल चाहिँ कति अरे?
तल त नामै निस्केको छैन कति। यहाँ एडमिसन 50,000 अरे होइन। अनि अर्को कुनै के जाति एक्जाम हुन्जेलसम्ममा 30,000 तिर्नुपर्ने अरे होइन। अनि त्यहाँदेखि 50-50 हजार 6-6 महिनामा।
6-6 महिनामा 50-50 हजार। नानीलाई त अनि पढाउनु त निकै खर्च पो लाग्ने रहेछ त।
50-50 हजार महिनाको 12-13 हजार 15,000 लाग्ने।
गाह्रो पो हुने रहेछ त। डाँडा गोपातिर आएको थिएँ, डाँडा गोपातिर पानी पर्दै रहेछ, पुरा पानी परेर बिजोग बनायो। यो चाहिँ हाम्रो एयरपोर्ट है, बन्नु नसकेको एयरपोर्ट होइन त।
हुन्छ होला बिस्तारै अन्त।
यहाँ भाइहरूलाई लिएर आएको थिएँ, म चाहिँ फर्किन्छु है त।